नमस्कार आदरणीय दर्शक महानुभावहरू, यहाँहरूलाई सिटिजन्स ब्याङ्कको आफ्नै पोडकास्ट सिटिजन्स इन्साइटको 18th एपिसोडमा म स्वागत गर्न चाहन्छु। सिटिजन्स ब्याङ्कले आफ्नै पोडकास्ट मार्फत विभिन्न ब्याङ्किङ सम्बन्धी जानकारी निरन्तर रूपमा लिएर आइरहेको छ र यही क्रमलाई जारी गर्दै आज हामी नयाँ एपिसोड लिएर आइरहेको छौँ। र यो नयाँ एपिसोडमा मलाई साथ दिनको लागि चाहिँ हाम्रो प्रोभिन्स म्यानेजर्सहरू हुनुहुन्छ र आज हामी उहाँहरूकै प्रोभिन्स सम्बन्धी बिजनेस के कस्तो छ, स्ट्राटेजीहरू के कस्तो छ, उहाँहरूको प्रोभिन्समा के कस्तो गतिविधि छ त्यसकै बारेमा जानकारी लिन्छौँ। र अब कार्यक्रमलाई अगाडि बढाउने क्रममा चाहिँ म सरहरूलाई स्वागत गर्न चाहेँ। आज मसँग हुनुहुन्छ हाम्रो गण्डकी प्रोभिन्सको प्रोभिन्स म्यानेजर हरिप्रसाद घिमिरे सर र हाम्रो कर्णाली प्रोभिन्सको प्रोभिन्स म्यानेजर श्यामहरि तिवारी सर। दुईजनालाई नै म स्वागत गर्न चाहेँ प्रोग्राममा। अब यसपछि प्रोग्रामलाई अब अगाडि बढाउने क्रममा चाहिँ म सरहरूकै ब्रिफ ब्याङ्किङ ब्याकग्राउन्डको बारेमा चाहिँ जानकारी लिन चाहेँ होइन। हजुरहरूको ब्याकग्राउन्ड प्लस ब्याङ्किङ एक्सपिरियन्स के रहेको छ र अब एज अ प्रोभिन्स म्यानेजरहरूको हजुरहरूको रेस्पोन्सिबिलिटी के छ र प्लस अब हजुरहरू सिटिजन्स ब्याङ्कमै अब लामो समयसम्म जोडिसक्नु भएको छ होइन, त्यही सन्दर्भमा चाहिँ हजुरहरूले बताइदिनु होला। हरि सर, हजुरको चाहिँ अब ब्याङ्किङ करियर त एकदम लामो छ, लामो भइसकेको छ। हजुर एकदम वेल एक्सपिरियन्स ब्याङ्कर, हजुरले त डेभलपमेन्ट ब्याङ्कलाई लिड पनि गर्नुभएको छ होइन। यही सन्दर्भमा हजुरको ब्याङ्किङ करियर कस्तो रह्यो, सिटिजन्स ब्याङ्कसँगको सम्बन्ध कस्तो छ, हजुरको के जर्नी कस्तो रह्यो र अहिले हजुरको एज अ प्रोभिन्स म्यानेजर गण्डकी काम गरिराखेको छ, हजुरको कोर रेस्पोन्सिबिलिटीहरू के के छ त्यसको बारेमा भन्नु आग्रह गरेँ।
धन्यवाद पारसजी। सिटिजन्स ब्याङ्कसँग जोडिएको म लगभग 4 वर्ष 8 महिना भयो। म योभन्दा पहिला तिनाउ मिसनमा थिएँ। मर्ज भइसकेपछि 2077 चैत्र 14 गतेदेखि मेरो सिटिजनमा नयाँ करियर प्रारम्भ भयो।
हजुर। हजुर।
त्यसपछि म 1.5 वर्ष जति एमएसएमई हेड भएर काम गरेँ।
हजुर।
त्यसको 2 वर्ष म सुदूरपश्चिम प्रोभिन्सको प्रोभिन्स म्यानेजर भएँ।
प्रोभिन्समा। हजुर।
त्यसपछि म 6 महिना जति लुम्बिनी प्रोभिन्सको प्रोभिन्स म्यानेजर र हाल म आएर गण्डकी प्रोभिन्सको प्रोभिन्स म्यानेजर भएको छु।
हजुर।
त्योभन्दा पहिला म लामो समय विकास ब्याङ्कमै रहेँ।
हजुर।
विकास ब्याङ्कमा रहेर काम गऱ्यौँ होइन। अब त्यहाँ हुँदाखेरिको एउटा छुट्टै फरक खालको थियो यहाँभन्दा।
हजुर।
त्यो ल्यान्डिङको उहरू अलि फरकै हुन्छ कमर्सियल उसको।
हजुर।
अब एज अ प्रोभिन्स म्यानेजर अब हामीले गर्नुपर्ने भनेको आफ्नो प्रोभिन्स मातहतमा रहेका जति पनि ब्रान्चेसहरू छ ती ब्रान्चेसहरूको टोटल बिजनेस रिभ्यूहरू गर्ने, बिजनेस ग्रोथ गर्नको लागि
बिजनेस रिभ्यू पुस गरिरहने ब्रान्चहरूलाई
प्रत्येक ब्रान्चहरूलाई पुस गर्ने, मोटिभेट गर्ने होइन।
गर्ने। हजुर।
यी चाहिँ एभ्री एक्टिभिटिजलाई हामीले त्यहाँ सुपरभाइज मोनिटरिङ गर्नुपर्ने हुन्छ, एडभाइस गर्नुपर्ने हुन्छ ब्रान्चेसहरूलाई होइन।
पर्छ। हजुर।
त्यही अनुसार हामीले इयरली टार्गेटहरू पनि लिएको हुन्छ।
लिएको
त्यो इयरली टार्गेट मिट गर्नलाई होइन ब्रान्चहरूमा जाने, उनीहरूलाई मोटिभेट गर्ने, इन्सपायर गर्ने र त्यही ओभरअल ब्याङ्किङ एक्टिभिटिजहरूको सुपरभिजनहरू गर्ने र त्यसलाई कसरी हुन्छ ब्याङ्कको गोलसँग त्यो प्रोभिन्समा भएको ब्रान्चेसहरूको काम कारबारलाई टाइड अप गर्ने, दुइटालाई एकदम ब्याङ्कको ऊ अनुसार हेड अफिसको जुन लाइन छ त्यो लाइन अनुसार ब्रान्चहरूलाई हामीले चाहिँ मोबिलाइज गर्नु पर्यो।
सुपरभिजन गर्ने। हजुर। अलाइन गर्ने। हजुर। हजुर। मोबिलाइज गर्ने। हुन्छ, हस् हस्, thank you sir. Shyam sir, हजुरको पनि ब्याङ्किङ करियर एकदम लामै भइसकेको छ। सिटिजन्स ब्याङ्कमा पनि हजुर दुई तिनवटा ब्रान्चको ब्रान्च म्यानेजर भइसक्नु भएको छ होइन। यो सिटिजन्स ब्याङ्कभन्दा अगाडि पनि हजुरको अरू ब्याङ्कको एक्सपिरियन्स छ होइन। अब अहिले चाहिँ अब हजुरले कर्णाली प्रोभिन्सको जिम्मेवारी पाउनु भएको छ। हजुरको यही सन्दर्भमा हजुरको ब्याङ्किङ करियर कस्तो भयो र त्यसपछि हजुरले सिटिजन्स ब्याङ्कसँगको आबद्धता कस्तो रह्यो र अहिले प्रोभिन्स म्यानेजर हजुरले के गरिरहेको छ त्यसको बारेमा भनिदिनु।
Thank you Paras sir. हाम्रो यस सिटिजन्स ब्याङ्कको पोडकास्ट होइन, सिटिजन्स इन्साइटको 18th एपिसोडमा मलाई एउटा केही कुराहरू भनाइराख्ने मौका दिनुभएकोमा धन्यवाद दिन चाहन्छु। अब ब्याङ्किङ करियरबाटै कुरा सुरु गरौँ होइन। मेरो ब्याङ्किङ करियर चाहिँ स्टार्टेड फ्रम लक्ष्मी ब्याङ्क होइन। 2011मा मैले लक्ष्मी ब्याङ्कबाट मेरो ब्याङ्किङ करियर सुरु भएको होइन। म ब्याचलर सकेर मास्टर गर्ने क्रममा लक्ष्मी ब्याङ्कमा भ्याकेन्सी थियो एउटा ट्रेनी एसिस्टेन्टको लागि होइन, एउटा जुनियर पोजिसनको लागि। म त्यहाँ चाहिँ भ्याकेन्सी अप्लाई गरेँ होइन, एउटा इक्जाम दिएँ, इन्टरभ्यू भयो होइन। भएपछि म एउटा त्यहाँ सिलेक्सन भएँ होइन।
हजुर।
त्यहाँ मैले लक्ष्मी ब्याङ्कमा जोइन गर्दाखेरि अपरेसन डिपार्टमेन्टको टेलरबाट मेरो ब्याङ्किङ करियर सुरु भयो है। टेलरमा काम गर्दै जाँदाखेरि मैले अपरेसन अन्तर्गतको रेमिट्यान्स डिपार्टमेन्ट होइन, अनि customer service, cash and remittance supervisor होइन, अपरेसन हेर्दै मैले एउटा अपरेसनको एउटा एक लेभलको एउटा एक्सपोजर होइन, एउटा एक्सपिरियन्स लिइसकेपछि लक्ष्मी ब्याङ्कले मलाई क्रेडिटमा रिलेसनसिप म्यानेजरको काम गर्ने मौका दियो होइन।
service. हजुर
त्यहाँ पनि मैले क्रेडिटमा केही समय काम गर्दै गएँ होइन। काम गर्दै गइसकेपछि एउटा क्रेडिटको र अपरेसनको एउटा जुन एक्सपोजर बनिसकेपछि मलाई लक्ष्मी ब्याङ्कले अर्को एउटा अपर्च्युनिटी के दियो भने ब्रान्च म्यानेजरको एउटा रोल दियो होइन।
हजुर हजुर
यसरी लामो समयसम्म मैले एउटा ब्रान्च म्यानेजरको रूपमा काम गर्दै आएको थिएँ होइन। यसरी काम गर्दै आउँदाखेरि 2020मा हाम्रो सिटिजन्स ब्याङ्कको हस्पिटल चोक ब्रान्चमा एउटा ब्रान्च म्यानेजरको भ्याकेन्सी थियो, त्यहाँ मैले अप्लाई गरेँ होइन।
हजुर हजुर
त्यहाँ अप्लाई गर्दाखेरि म त्यहाँ सेलेक्सन भएँ है।
हजुर
म त्यहाँ जब सिटिजन्स ब्याङ्क जोइन गरेँ, एउटा अनफर्चुनेटली के भइदियो भने म करिब करिब 15-20 दिन भएको थियो ब्याङ्क जोइन गरेको, लकडाउन भयो है, एउटा पेन्डेमिक सिचुएसन होइन, एउटा कोभिडको टाइम थियो, भर्खर मात्र ब्याङ्क जोइन गरेको लकडाउन भयो होइन।
हजुर। हो हो हो।
त्यो ब्रान्च इस्टाब्लिस गर्नुपर्ने थियो, एक लेभलको एउटा होइन इनर्जी लिएर गएको थिएँ म होइन, केही गर्नुपर्छ भनेर।
हजुर
त्यहाँ काम गर्ने इन्भाइरोमेन्ट नै बनेन है। काम गर्ने इन्भाइरोमेन्ट नबनेपछि तैपनि मैले 3 वर्ष चाहिँ हस्पिटल चोक ब्रान्चमा काम गरेँ। त्यहाँ काम गर्दै जाँदाखेरि एउटा त्यो पेन्डेमिकको सिचुएसनमा त्यो पेन्डेमिकको अवस्थालाई पनि मैले फेस गर्दै 3 वर्षमा काम गर्दै जाँदाखेरि गण्डकी प्रदेशको हस्पिटल चोक ब्रान्च होइन, जुन चाहिँ अहिले त्यति बेला चाहिँ एउटा बिजनेस एउटा पोर्टफोलियोको हिसाबले, ग्रोथको हिसाबले होइन, अब हजुरहरूसँग एउटा हेड अफिसमा हामीले एउटा रेगुलर कन्ट्याक्टमा बसेर एउटा होइन काम गर्ने क्रममा त्यो ब्रान्च मैले लिड गर्दै जाँदाखेरि त्यति बेला चाहिँ त्यो ग्रोथ र पोर्टफोलियोको हिसाबले छोटो समयमा जुन खालको एउटा हामीले हाइट लिएका थियौँ ब्रान्चमा, त्यो चाहिँ गण्डकी प्रदेशको एमङ the best branch नै थियो है।
हजुर
त्यति बेला चाहिँ होइन एमङ the best branch नै थियो। र त्यहाँ 3 वर्ष मैले काम गरिसकेपछि ब्रान्च एक्सपान्सन गर्ने क्रममा दमौलीमा ब्रान्च खोल्ने एउटा प्लान भयो है। त्यति बेला 12-15वटा ब्रान्चहरू खोले जस्तो लाग्छ मलाई। त्यो ब्रान्च खोल्ने क्रममा मलाई त्यहाँको फेरि दमौलीको एउटा जिम्मेवार एउटा ब्रान्च इस्टाब्लिस गर्नको लागि एउटा रेस्पोन्सिबिलिटी ब्याङ्कले दियो होइन, त्यहाँ मेरो ट्रान्सफर भयो।
हजुर
त्यो सिचुएसनमा पनि त्यति कम्फर्टेबल थिएन ब्याङ्किङमा होइन। नयाँ ठाउँमा अर्को च्यालेन्ज मलाई के भयो भने नयाँ ठाउँमा नयाँ ब्रान्च होइन इस्टाब्लिस गर्नुपर्ने, फेरि म पनि त्यो ठाउँको लागि नयाँ होइन।
हजुर
अब मलाई एउटा एकदमै एउटा च्यालेन्ज थियो। त्यो च्यालेन्जलाई मैले एउटा अपर्च्युनिटीको रूपमा लिएर त्यहाँ गएर मैले करिब 2 वर्ष काम गरेँ। त्यहाँ एउटा हाम्रो सानो टिम थियो, सबै टिम मिलेर ब्याङ्क इस्टाब्लिस ब्रान्च इस्टाब्लिस गर्दै जाँदा पहिलो वर्षमा Damauli branch among the best branch होइन, बेस्ट पर्फर्मिङ ब्रान्चको हिसाबले गण्डकी प्रदेशको Damauli branch branch of the year भयो कि है।
हो
अनि त्यो सँगसँगै अर्को नेक्स्ट इयर पनि ब्याक टु ब्याक हामी अर्को वर्ष पनि दमौली ब्रान्चले ब्रान्च अफ the इयरको अवार्ड पायो है। म हरि सरकै अन्डरमा काम गरिरहेको थिएँ त्यति बेला होइन। र अर्को एउटा कोइन्सिडेन्स कस्तो भयो भने सिटिजन्स ब्याङ्कले 2024-25मा ब्याङ्क अफ the इयरको अवार्ड पाइराख्दा दमौली ब्रान्चले पनि ब्रान्च अफ the year पाइरहेको थियो कि है।
हजुर हजुर हो धेरै।
त्यही भएर म त्यहाँ मेरो एकजना बलबहादुरजी जानुभएको छ होइन, मलाई रिप्लेस गर्नुभएको छ त्यहाँ होइन। उहाँलाई म फेरि शुभकामना के दिन्छु भने सिओ सरले भने जस्तो हामी यो वर्ष पनि branch bank of the year भन्ने एउटा त्यो खालको एउटा योजना बनाएर गएको छौँ भन्नुभएको छ होइन। दमौली ब्रान्च पनि त्यसरी नै ब्रान्च अफ the year होस् होइन। म हरि सरलाई पनि शुभकामना दिन्छु, सरकै अन्डरको ब्रान्च छ त्यो होइन। र त्यसरी काम गर्दै जाँदाखेरि मेरो एउटा पर्फर्मेन्स होइन, इभ्यालुएसनको हिसाबले जुन मैले कन्ट्रिब्युसन गरेँ, ब्याङ्कले मलाई प्रमोसन गर्यो, एउटा सिनियर अफिसरबाट असिस्टेन्ट म्यानेजरमा प्रमोसन दियो होइन। त्यो पनि एउटा अफिसर लेभलबाट म्यानेजरियल लेभलमा मलाई एउटा प्रमोसन गर्यो। र त्यसको केही समयपछि होइन, र मेरो बेस्ड अन my performance होइन, सिटिजन्स ब्याङ्कले मलाई असिस्टेन्ट म्यानेजरमा प्रमोसन गर्यो होइन। र एउटा अफिसर लेभलबाट म्यानेजरियल लेभलमा प्रमोसन गरिसकेपछि मलाई चाहिँ एउटा जुन एउटा मेरो बेस्ड अन my experience होइन, पर्फर्मेन्स, एउटा लिडरसिप एक्सपोजरको हिसाबले Citizens Bank entrusted me with the responsibility of the province manager of the province 6 होइन। प्रदेश नम्बर 6 को मलाई एउटा प्रदेश प्रमुखको जिम्मेवारी पनि ब्याङ्कले दियो होइन। यो कुरालाई मैले एकदमै होइन, जुन एउटा गर्वको साथ भन्नुपर्दा, खुसीको साथ भन्नुपर्दा होइन, जुन एउटा रेस्पोन्सिबिलिटी ब्याङ्कले मलाई दिएको थियो त्यो कुरालाई मैले मनन गर्दै होइन, एउटा फाइनेन्सियल इन्क्लुजन होइन, अनि एउटा सर्भिस एक्सपान्सन र एउटा सस्टेनेबल ब्याङ्किङलाई फोकस गर्दै म प्रदेश नम्बर 6 को प्रोभिन्स म्यानेजरको रूपमा काम गर्दै आइरहेको छु।
हस्, thank you Shyam sir. अब म बिस्तारै हजुरहरूको त्यहाँ प्रोभिन्सको चाहिँ अब ब्रान्च नेटवर्क, त्यहाँको बिजनेसको पट्टि चाहिँ जान चाहेँ होइन। अब गण्डकी प्रोभिन्स एकदम भाइब्रेन्ट प्रोभिन्स हो सर होइन। अब यहाँ बागमतीपछि एकदमै त्यही गण्डकी प्रोभिन्सलाई नै मानिन्छ होइन। अब त्यहाँनिर ब्रान्च हाम्रो कमर्सियल ब्याङ्ककै ब्रान्च नेटवर्क हेर्दाखेरि 628वटा ब्रान्चेस छ होइन। अब प्लस अब अरू एक्सटेन्सन काउन्टरहरू पनि होला। यही सन्दर्भमा हाम्रो सिटिजन्स ब्याङ्कको प्रेजेन्स चाहिँ त्यहाँ कस्तो छ? हाम्रो त्यहाँनिर 11वटा जिल्लाहरू छ होइन, कभरेज कस्तो छ त्यहाँ, एटिएम्सहरू हाम्रो कतिवटा छन्, नेटवर्क के छ सर, त्यसको बारेमा भनिदिनु।
हाम्रो अहिले गण्डकी प्रोभिन्समा 15वटा ब्रान्चेसहरू छ र एटिएम पनि हाम्रो 15वटा नै छ।
ब्रान्च। हजुर हजुर
एउटा हाम्रो एक्सटेन्सन काउन्टर छ र 3वटा बिएलबी रहेको छ हामीसँग।
हजुर हजुर सर
र हामी अब पुग्न नसकेको भनेको गोर्खा हामी पुग्न सकेका छैनौँ, मुस्ताङ, त्यसपछि हामी कुस्मा चाहिँ हामी पुग्न सकेका छैनौँ।
हजुर हजुर
हाम्रो त्यहाँमा चाहिँ नेटवर्क कुस्मा भन्नाले पर्वतको जिल्ला हो।
पर्वत हजुर
यो 3टा जिल्लामा चाहिँ हामीले चाहिँ नेटवर्क पुर्याउन सकेका छैनौँ। अरू ठाउँमा हामी पुगेको छ होइन, कभरेज राम्रै छ, कभरेज छ।
कभरेज राम्रो नै देखिन्छ। हजुर हजुर, thank you sir. Shyam sir, हजुरलाई पनि अब हाम्रो इन्डस्ट्रीकै हेर्दा पोर्टफोलियो हेर्दाखेरि चाहिँ कर्णाली प्रोभिन्समा चाहिँ 240वटा जति कमर्सियल ब्याङ्ककै ब्रान्चेसहरू देखिन्छ होइन। अब हामी सिटिजन्स ब्याङ्क त त्यहाँ धेरै अगाडिदेखि नै पुगेको हो, त्यहाँ हाम्रो कभरेज राम्रै छ, पकड राम्रै छ होइन। यही सन्दर्भमा हाम्रो के छ त्यहाँको प्रेजेन्स हजुरले भनिदिनुहोस्।
कर्णाली प्रोभिन्समा प्रदेश नम्बर 6 मा एउटा 10वटा जिल्लाहरू छन् होइन, त्यसमा चाहिँ हाम्रो 11वटा ब्रान्च छ। 11 ब्रान्चमा हाम्रो एउटा दुईवटा जिल्लामा बाहेक अरू सबै जिल्लाहरूमा चाहिँ हाम्रो सिटिजन्स ब्याङ्कको नेटवर्क है पुगिसकेको अवस्था छ, जसमा 7वटा एटिएमबाट पनि हामीले सर्भिस दिइरहेका छौँ। र त्यहाँको एउटा जोग्राफिकल लोकेसनको हिसाबले गर्दा होइन, जुन एउटा सुर्खेत बाहेक अन्य जिल्लाहरूमा एउटा ट्रान्सपोर्टेसनको पनि प्रब्लम होइन, त्यसले गर्दाखेरि हाम्रो तैपनि हामी एउटा कर्णाली प्रोभिन्समा अरू ब्याङ्कहरूभन्दा हाम्रो प्रेसेन्स चाहिँ बढी देखिन्छ, सबभन्दा बढी हाम्रो नै प्रेसेन्स बढी छ।
प्रेजेन्स हो, राम्रो छ, हो हो राम्रो नै। हजुर हस् हस्, thank you sir. अब चाहिँ बिस्तारै म अब बिजनेस स्पेसिफिक हुन थालेँ होइन। बिजनेस कति भोल्युम के छ हाम्रो दुईवटा प्रोभिन्समा होइन। अब गण्डकीको कुरा गर्दाखेरि चाहिँ ओभरअल इन्डस्ट्रीको कमर्सियल ब्याङ्कको कुरा गर्दाखेरि चाहिँ हाम्रो डिपोजिटको 420 अर्ब जति होइन, त्यसपछि लोन चाहिँ 306 अर्ब जतिको चाहिँ देखिन्छ सर। अब हाम्रो चाहिँ त्यहाँ बिजनेसको के कस्तो कभरेज छ र पोटेन्सियलिटी के छ सर त्यहाँ एरियाको, अझै हामीले एक्सपान्सन गर्न सकिन्छ कि के छ त्यसको बारेमा चाहिँ भनिदिनुहोस्।
हाम्रो त्यहाँ बिजनेसको कुरा गर्दाखेरि अब बढी त्यो ठाउँ अब हाम्रो 15वटा ब्रान्चेसहरू हो भने कास्की जिल्ला नै बढी केन्द्रित छ हाम्रो ट्रान्जेक्सनको उमा।
हजुर
अब हाम्रो डिपोजिटतर्फ हेर्ने हो भने लगभग हामीसँग 7 अरब 31 करोड छ।
हजुर
त्यस्तै गरेर लोनमा साइजमा हाम्रो 3 करोड 31 करोड छ, 31 करोड लगभग हाम्रो हाराहारी दुइटै गर्दाखेरि हाम्रो 10 अरब 60 62 करोड रुपियाँको हाम्रो त्यहाँ बिजनेस छ दुइटै डिपोजिटहरू गरेर।
3 करोड छ, 10
त्यसमा पनि बढी हाम्रो अरू सबै ब्याङ्कको त्यस्तो छ, कास्की नै धेरै कन्सन्ट्रेसन छ।
हजुर कन्सन्ट्रेटेड छ। हजुर
जस्तो अब हाम्रो लगभग लगभग अराउन्ड 4वटा ब्रान्च हाम्रो कास्कीमा छ। त्यसले हाम्रो टोटल उसको चाहिँ 35% चाहिँ हाम्रो डिपोजिटको भल्युम चाहिँ कास्कीले देखिएको छ कि, जुन कि 11वटा ब्रान्च त बाहिर छ नि त होइन।
कास्कीमै कन्सन्ट्रेसन छ। हजुर बाहिर हजुर हो हो हो
त्यस्तै गरेर यसो अब हामीले लोनको साइजतिर यसो अब इभ्यालुएसन गऱ्यो भने, यसो कम्पेयर गऱ्यो भने हाम्रो लगभग लगभग 45% जति कास्कीमै छ, त्यही 4वटा ब्रान्चेसहरूमै छ। अरू बाँकी मात्रै अरू अरू ब्रान्चेसहरूमा 11वटा ब्रान्चमा होइन, त्यस्तो छ। भने पोटेन्सियल र बिजनेसको हब भनेकै अब कास्की नै डिस्ट्रिक्टलाई मान्छ।
कास्कीमै।
र ओभरअलमा राष्ट्र ब्याङ्कको रिपोर्टहरू पनि हेर्दाखेरि ब्याङ्कहरूको धेरै कन्सन्ट्रेसन पनि कास्की नै छ र डिपोजिटको भल्युम र लोनको भल्युम पनि हाम्रो धेरै जसो पोर्टफोलियो चाहिँ हाम्रो कास्की जिल्लामै केन्द्रित रहेको छ। त्यस्तो छ अहिले हाम्रो स्थिति।
हजुर हस् हस्, thank you sir. अब सर यता अब कर्णालीको कुरा गर्दाखेरि पनि ओभरअल इन्डस्ट्रीकै हेर्दाखेरि चाहिँ त्यहाँ 75 अर्ब 75 करोड जतिको चाहिँ डिपोजिटको र 58 करोड जतिको चाहिँ लोनको पोर्टफोलियो देखिन्छ होइन। र अब त्यहाँ हाम्रो अगाडिदेखि नै राम्रो प्रेजेन्स भएको भएर हाम्रो चाहिँ के छ सर बिजनेस भोल्युम त्यहाँ?
प्रेसेन्स राम्रो छ है कर्णाली प्रोभिन्समा सिटिजन्स ब्याङ्कको प्रेसेन्स राम्रो छ होइन।
हजुर
र हाम्रो यो सुर्खेत ब्रान्चलाई छोडेर अरू सबै ब्रान्चहरू रिमोट एरियामा पर्छन् होइन।
हजुर
र रिमोट एरियाको ब्रान्चेसहरूमा लेन्डिङ भन्दाखेरि भन्दा पनि डिपोजिटको बेस चाहिँ राम्रो देखिन्छ र सुर्खेतमा चाहिँ डिपोजिट होइन लेन्डिङ दुवै राम्रै छ होइन।
राम्रो देखिन्छ हो।
र एउटा माथिको रिमोट एरियामा स्पेसल्ली डिपोजिटकै पोर्सन बढी देखिन्छ। हामी करिब करिब 5 अर्बको डिपोजिट र 2 अर्बको एउटा लोन लिएर बसिरहेको छौँ होइन। त्यो चाहिँ हाम्रो कर्णाली प्रोभिन्समा अरू ब्याङ्कहरूको कम्पेयरमा हाम्रो राम्रै नै पोर्टफोलियो रहेको पाइन्छ।
अब चाहिँ म बिस्तारै अब हाम्रो अहिलेको एकदम बर्निङ इस्यु होइन, त्यतातिर जान थालेँ। अब अहिलेको हाम्रो ब्याङ्किङ इन्डस्ट्रीमा रिकभरी एकदम च्यालेन्जिङ छ होइन, लोन म्यानेजमेन्ट एकदम अप्ठ्यारो भइरहेको छ। अब अस्ति भर्खर हाम्रो एक्सटर्नल फर्म आएर पनि, बङ्गलादेशको फर्म आएर पनि 10वटा ठुलो ब्याङ्कमा चाहिँ अडिट गरेर गइसकेको छ र उनीहरूले अब यो एनपिएको लेभल अझै माथि जान्छ, अहिले एभरेज 5%मा छ, यो त डबल हुन सक्ने पनि भनिरहेको छ होइन सर। अब यो सन्दर्भमा गण्डकीमा चाहिँ अब रिकभरीको इस्यु कतिको च्यालेन्जिङ छ सर, के छ अनि हाम्रो रणनीतिहरू के छ सर त्यसलाई इस्युलाई सल्भ गर्नलाई?
सर रिकभरीको हाम्रो च्यालेन्ज छ त्यहाँ। अब कतिपय चाहिँ कस्तो छ भने यो इकोनोमिक स्लो डाउनले गर्दाखेरि रिपेमेन्टमा प्रब्लम देखिएको छ, कस्टमरले रिपे गर्न सकेको छैन।
प्रब्लम देख्यो। हजुर,
त्यो एउटा रिकभरीको एउटा त्यो एकदमै ठुलो इस्युज छ। अब यो इकोनोमी अब अलिकति चलायमान हुन्छ कि हुन्छ कि भन्ने बेलामा फेरि एउटा केही न केही देशमा केही न केही घटना घटिदिन्छ, त्यो र त्यसले गर्दाखेरि व्यवसायीहरूको र आम मान्छेहरूको मनोबल गिर्ने होइन। त्यसले गर्दाखेरि उनीहरूको अर्निङ क्यापेसिटीमा अथवा उनीहरूको बिजनेसमा अलिकति स्लो डाउन भइदिँदाखेरि उनीहरूको त्यो एउटा रिकभरीमा देखिएको त्यो समस्या छ। अर्को समस्या भनेको अब जो एकदमै प्रब्लमेटिक हुन्छ, अब त्यस्तो एकदमै प्रब्लमेटिक भएको नन एनपिएमा गएको अकाउन्टहरू अब हामी ल न यसलाई अब हुँदै भएन लिगल एक्सन लिएर गरौँ भन्ने उमा चाहिँ तपाईँलाई थाहा छ चाहिँ हाम्रो अब नेपाल जस्तो मुलुक भनौँ न, अब दक्षिण एसियामा पनि अब लेन्डिङ भनेको प्रायः जसो धेरै जसो के भने कोल्याट्रल बेस नै हुन्छ होइन, रियल इस्टेट कोल्याट्रल हुन्छ।
कोल्याट्रल बेस नै छ। हो हो,
त्यो रियल इस्टेट कोल्याट्रल ल न सेल गरौँ न भनेर गर्न खोज्यो भने अब त्यहाँनिर हर्डलहरू आइरहेको छ, अब्सट्याकलहरू आइरहेको छ। पहिला त हाम्रो के छ भने रियल इस्टेटको रेटै घटिरहेछ होइन।
हजुर,
विगतमा उसले 8-10 वर्ष अगाडि लोन लिएको छ, त्यति बेलाको भ्यालुएसन र अहिलेको भ्यालुएसनमा फरक आइरहेको छ, एउटा त्यो एउटा प्रब्लम छ।
भ्यालुएसन फरक हजुर,
ल ठिक छ, त्योमा गरेर लिगल एक्सन गरेर अक्सन गरेर हामी त्यसलाई सेल गरौँ न भन्यो। अब हामीलाई प्रब्लम कहाँ आएन भने स्थानीय निकायले बाटो सिफारिस दिँदैन, घरबाट सिफारिस दिँदैन, हेर्नुहोस् है।
हजुर,
अनि कस्तो समस्या, अनि गयो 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 भने करा जे गर्ने गर्नु हामी दिँदैन भनिदिन्छ, ठाडै भनिदिन्छन्। अब के भन्ने ल भन्नुहोस् है नि।
अब अहिले एकदम त्यो
अब जनता पब्लिकको पैसा लिएर बसेको छौँ, त्यो पब्लिकको पैसा हामीले झन् जसलाई कर्जा चाहिन्छ, क्रेडिट चाहिन्छ, उनीहरूलाई फ्लो गरेका छौँ, उनीहरूले त पैसा दिएन भने त ब्याङ्कहरूले कहाँबाट पब्लिकको पैसा रिटर्न गर्ने? यो कुरा चाहिँ हाम्रा जनप्रतिनिधिहरूले बुझिदिनु भएको छैन होइन। त्यो बुझिदिनु हुन्थ्यो भने त होइन, what ever value होइन, कहिलेकाहीँ कोल्याट्रल घटहरू गर्न भयो भने पनि त्यसलाई रियलाइज गरेर गर्न सकिन्थ्यो होला, केही लस पनि बियर गर्न सकिन्थ्यो होला होइन। तर अब त्यो नै दिँदैन, एउटा त्यो प्रब्लम छ। अर्को सहमतिमै ल न गरौँ न भने कतिपय ठाउँमा हामीले क्लाइन्टसँग सहमति गरेर पनि हामी बेचाउन खोज्छौँ, उहाँहरूले पनि कस्टमर खोज्नुहुन्छ, हामीले पनि कस्टमर खोज्छौँ, तर त्यो रियल इस्टेटको उ नै आउँदैन, भ्यालु नै आउँदैन, भ्यालु नै आउँदैन होइन। त्यसले गर्दाखेरि इस्युज चाहिँ हाम्रोमा पनि छ होइन। अब त्यसलाई अब कसरी हुन्छ ट्याकल गर्दै जाने, कस्टमरलाई चाहिँ कन्भिन्स गर्दै जाने, त्यसै गरेर जाने, त्यो एउटा प्रब्लम चाहिँ देखिएको छ है।
कन्भिन्स गरेर जाने। हजुर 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 हजुर, अलि च्यालेन्जिङै छ होइन सर।
त्यस्ताहरू छन्।
अब यता कर्णालीको पनि अब लोन पोर्टफोलियो हुनै छ होइन सर। अब यता के छ सर रिकभरीको चाहिँ हाम्रो इस्युजहरू?
अघि हरि सरले भने जस्तो होइन, यो रिकभरीको प्रब्लम यो कन्ट्री वाइड नै त्यही प्रब्लम सबै ठाउँमा एउटै हो होइन।
हो हजुर,
र अहिलेको मेन प्रब्लम चाहिँ के भएको छ भने अहिले मैले बुझ्दै गर्दै जाँदाखेरि होइन, कर्णाली प्रोभिन्समा पनि तपाईँको फन्डको मिसयुटिलाइजेसन भएको छ कि, जस्तो जुन पर्पजको लागि फन्ड लगेको छ होइन कस्टमरले होइन, त्यो पर्पजको लागि नगइकन एउटा घर जग्गामा कारोबार बढाउने होइन, यो चाँडै नै नाफा खोज्ने खालको होइन, त्यो खालको कारोबार गर्ने गर्दा सबै पैसा घर जग्गामा फसेको हो कि भन्ने जस्तो देखिएको छ होइन। खास भन्दाखेरि त्यो फन्डको मिसयुटिलाइजेसन भएन रिकभरीमा प्रब्लम देखिएको छ। त्यही नै छ।
हस् हस् हस्, thank you sir. अब चाहिँ अब हजुरहरूको प्रोभिन्सको बिजनेसको पनि कुरा गरेँ, रिकभरी कुरा गरेँ। अब त्यहाँनिरको चाहिँ अब च्यालेन्जेसहरू के छ सर? अब हामीले गण्डकीमा अब देखेको इकोनोमिक च्यालेन्जेसबाट आउनेहरू होइन, हर्डल्सहरू के छ सर अहिले?
एकदमै च्यालेन्ज एउटा चाहिँ यही नै हो, हामीलाई चाहिँ देखिएको यो एनपिएल नै म्यानेज हो, रिकभरीको एउटा त्यो हाम्रो इस्युज हो होइन, त्यो हो प्रब्लम हामीलाई एकदम च्यालेन्जिङ नै छ त्यसको लागि होइन। अब दोस्रो गएर यत्रो अहिले हेर्नु भने मार्केटमा यति रेट कम छ है, सायद यो अहिलेसम्मको मैले काम गर्न थालेको हिस्ट्रीबाट यति यति सस्तो रेटमा आएको थिएन क्या।
ब्याङ्किङ इन्डस्ट्रीको
यति लिक्विडिटी छ, फालाफाल छ पैसा, मान्छेले अहिले अब 6-7%मै चाहिँ पाउँछ होइन, तर क्रेडिटको डिमान्ड छैन होइन।
हो पाउँछ, हजुर, छैन, हो,
मान्छेलाई कर्जा लिनुहोस् होइन, अनि स्वरोजगार बढ्नुहोस्, एन्टरप्रेनरसिप बन्नुहोस्, व्यवसाय गरेर गर्नुहोस् भन्यो, उनीहरूमा त्यो हौसला आए जस्तो म फिल गरेको छैन होइन।
व्यवसाय, हजुर
पैसा लिएर के गर्नुहोस्, भोलि आफ्नो सम्पत्ति लिलाम गराउने, मैले ब्याज तिर्न सक्दैन, घरबाट तिर्न सक्दैन होइन, देशको हालत यस्तो छ भन्छ। अब हेर्दाखेरि त्यस्तै देखिन्छ। कमसेकम व्यवसायहरूको कन्फिडेन्स लेभल नबढेकोसम्म अथवा पिपुलहरूको कन्फिडेन्स लेभल नबढ्दासम्म अब यो क्रेडिट चाहिँ जान्छ जस्तो मलाई लाग्दैन। त्यो एउटा बढाउनु पनि जरुरी छ, एउटा त्यो चाहिँ च्यालेन्जिङ छ त्यो होइन। अहिले भइरहेको उसमा चाहिँ एउटा त्यो छ। अर्को च्यालेन्जिङ अब अलिकति साइबर सेक्युरिटीतिर अलिकति जुन हामीले डिजिटल उसमा छौँ, त्यसमा अब हामी अवेरनेस त गराउँछौँ, अवेरनेस गराउँदा गराउँदै पनि अब कतिपय अवस्थामा उहाँहरूले हुन त हामीलाई भन्दाखेरि होइन मैले त्यो गरेको छैन भन्नुहुन्छ, त्यो नगरिकन भएको पनि छैन कि ओटिपी दिनुहुन्छ होइन।
हजुर, हो हो,
अब उहाँले त्यो एट्याक गर्नेले त विभिन्न लोभ लालचहरू दिएको हुन्छ नि त त्यहाँ होइन, अनि त्यो उहाँहरू त्यो भ्रममा पर्नुहुन्छ। अनि त्यसपछि त्यो एउटा चाहिँ देखिएको अन्य इस्युजहरू आइरहेछ, त्यस्ता च्यालेन्जिङहरू देखिएका छन्।
नयाँ इस्युज आइरहेको छ, हो,
मेजर यही हो रिकभरी, एनपिए म्यानेजमेन्ट होइन।
म्यानेजमेन्ट,
त्यसपछि अब यत्रो लिक्विडिटी हुँदा पनि हामी क्रेडिट चाहिँ एक्सपान्सन गर्न डिमान्डै छैन, त्यस्तो छ होइन। त्यो एउटा यो डिजिटल फ्रडको तिनीहरू अलिकति च्यालेन्जिङ।
हस् हस्, thank you sir. Shyam sir, अब हाम्रो कर्णालीमा त एकदम एकदम दूरदराजको ठाउँमा गएर हामीले ब्रान्चेसहरू खोलेका छौँ होइन। अब त्यहाँनिर हामीले पनि देखिरहेको छौँ कि हाम्रो स्टाफहरू भत्ता बाँड्नको लागि 3 दिनसम्म हिउँको बाटो हिँडेर गएको देखिरहेको छ होइन। अब त्यसैले कर्णाली प्रोभिन्समा त अब हामीले भन्नु एटिएम अपरेसन गर्नको लागि पनि एसी अब के के राखेर त्यहाँनिर एकदम अप्ठ्यारोसँग गरिरहेको छ। यही सन्दर्भमा के के छ सर अब हाम्रो त्यहाँनिर कनेक्टिभिटीदेखि लिएर सबैको इस्युजहरू के छ, एकताल च्यालेन्जेसहरू के छ भनिदिनु।
अब कर्णाली प्रदेशमा एउटा अघि सरले भन्नुभएको जस्तो, हरि सरले भन्नुभएको जस्तो एउटा रिकभरीको च्यालेन्ज होइन, जुन एउटा फन्डको अब जुन लोनको डिमान्ड नभएको होइन, इकोनोमिक डाउन भएको कुरा त छँदैछन् होइन। त्यस सँगसँगै एउटा प्रदेश नम्बर 6 मा चाहिँ के प्रब्लम छ भने एउटा कनेक्टिभिटीको प्रब्लम पनि मेन प्रब्लम छ।
हजुर,
किनभने त्यहाँ एउटा नेसनल ग्रिड लाइनहरू, राष्ट्रिय प्रसारणको लाइनहरू छैन, एउटा ट्रान्सपोर्टेसनको समस्या होइन। अनि त्यसो भौगोलिक बनावटको समस्याको हिसाबले गर्दाखेरि त्यहाँ सानो सानो माइक्रो होइन, एउटा लघु टाइपको हाइड्रोहरूले एउटा प्रडक्सन होइन, एउटा बिजुली उत्पादन गरिरहेको छ। त्यसले गर्दा सबै प्रडक्सन त्यो प्रडक्सनले गर्दा सबै ठाउँमा त्यो लेभलको प्रडक्सनले पुगेको अवस्था छैन है। त्यसले गर्दाखेरि हामीले हाम्रो कतिपय ब्रान्चहरूमा जुन इलेक्ट्रिसिटीको प्रब्लमले गर्दा हामीले सोलर पावरहरू होइन, ब्याट्रीहरू जडान गरेका छौँ होइन। त्यो पनि हिउँदको समयमा, यो जाडोको मौसममा हिउँ पर्ने लामो समयसम्म र बर्खाको समयमा पानी पर्ने, बादल लाग्ने गर्दा त्यो चार्ज हुनै नपाउने होइन। त्यसले गर्दाखेरि नेटवर्क डाउन हुने होइन, इन्टरनेट कनेक्सनको समस्या, इलेक्ट्रिसिटीको समस्याहरू, त्यो खालको समस्याहरू छ त्यहाँ। र अर्को चाहिँ फाइनेन्सियल लिट्रेसीको समस्या छ है। त्यहाँ एउटा वित्तीय जनचेतनाको आवश्यक देखिन्छ त्यहाँ होइन। किनभने त्यहाँको मान्छेहरू एउटा साक्षरभन्दा नि साक्षर पपुलेसन चाहिँ कम छ त्यहाँ। एउटा कुरो, पहिलो कुरो पपुलेसनै कम छ होइन। त्यसो पनि साक्षर पपुलेसनहरू कम भएको हिसाबले उहाँ एउटा फाइनेन्सियल लिट्रेसीको एउटा आवश्यक देखिन्छ। र त्यो डिजिटल ब्याङ्किङलाई कसरी प्रयोग गर्ने भनेर एउटा डिजिटल ब्याङ्किङमा मिसयुज हुने होइन, फ्रड हुने केसहरूलाई कसरी जनचेतना जगाउन सकिन्छ भनेर ब्याङ्कले हामीले पनि त्यही खालको काम गरिरहेका छौँ होइन। त्यो खालको प्रब्लम देखिन्छ त्यहाँ।
हजुर, हस् हस्, thank you sir. अब डिजिटलमा हामीले टच गरिहाल्यो होइन। अब हाम्रो ब्याङ्क पनि अब डिजिटल्ली फर्स्ट भनेर हामीले नारा लगाएर अगाडि गइरहेका छौँ होइन।
हो हो,
अब डिजिटल एडप्टेसन अलिकति चाँडै गराउनु पर्ने भन्ने छ होइन। फाइनेन्सियल लिट्रेसीको पनि अब कुरा आइहाल्यो। यही सन्दर्भमा एउटा रोचक ऊ चाहिँ के छ भन्दाखेरि हाम्रो डेटा चाहिँ होइन, यहाँ काठमाडौँभन्दा पनि हाम्रो चामे जस्तो ब्रान्चमा होइन डिजिटल ट्रान्ज्याक्सन एकदम धेरै भइरहेको छ होइन। हामीले यता अब कर्णालीमा पनि त्यस्तै चाहिँ हामीले गरिरहेको छौँ होइन।
हुँदै गएको छ।
हजुर, अब त्यसकै गण्डकीमा सर डिजिटल उसको एडप्टेसन चाहिँ कस्तो छ सर? कतिको हामीले जुन यो मास ब्याङ्किङ भनेर एप्रोच लिएर गएको छ त्यसमा अब डिजिटाइजेसनको एकदमै जरुरत छ होइन, त्यसले कसरी लिइरहेको छ त्यतापट्टिको ग्राहकहरूले चाहिँ?
होइन, एकदम एकदम राम्रो छ त्यहाँ होइन। अब गण्डकी प्रोभिन्सकै कुरा गर्ने हो भने यो कस्तो छ भने डिजिटाइजेसनमा, डिजिटल ब्याङ्किङहरूमा बढी चाहिँ हेर्ने हो भने अर्बन ड्राइभन बढी देखिन्छ होइन।
हजुर हजुर
अर्बन एरियातिर बढी छ र अर्बनतिर पनि कस्तो भने मोबाइल ब्याङ्किङ र इन्टरनेट ब्याङ्किङ हाई छ अर्बनतिर होइन।
हजुर हजुर
अब लगभग लगभग भनौँ न दुई तिहाई त अर्बनतिरै छ लगभग 70-74 यस्तै डेटाहरूले देखाउँछ है। त्यति जति चाहिँ त्यो चाहिँ अर्बनतिरै छ। अब जहाँ अलिकति मार्केट एक्सपान्सन भयो त्यो साइडतिर बढी चाहिँ छ, त्यसमा पनि बढी मोबाइल ब्याङ्किङ र इन्टरनेट ब्याङ्किङ। गाउँतिर अलिकति स्लो डाउन हो होइन। अब हामीले फाइनेन्सियल लिट्रेसीको मार्फतबाट हामीले यसलाई बढावा दिएका हुन्छौँ। हामीले आजकल त कसरी हेर्छौँ भने पहिला पहिला यो ब्याङ्कमा कति कति नम्बर अफ ट्रान्जेक्सन कति हुन्छ भन्दाखेरि हामी के भने 200, ओ एकदम राम्रो ब्रान्च हुन्छ, आज नम्बर अफ ट्रान्जेक्सन कति छ भने 200, द्याट के गर्यो यार, डिजिटाइजेसनै भएको होइन नि भन्ने हुन्छ कि होइन।
हो हो
त्यही अब उल्टो केस उल्टो भइदियो कि होइन।
हो
अब अहिले नम्बर अफ ट्रान्जेक्सन कम भइदियो भने हामी ह्याप्पी हुन्छौँ होइन, त्यो भने डिजिटलतिर बढी गयो भनेर।
हो बढी गयो
त्यही भएर बढी चाहिँ छ मान्छे चाहिँ अब डिजिटलतिर गएको छ। तर यो डिजिटलतिर जानलाई अब यसको हामीले दिने सेवा सुविधाहरू चलाउनु कतिको फ्रेन्डली छ, कन्भिनियन्स कतिको छ, त्यसले पनि भर पार्छ। अर्को यो गाउँतिर कम हुनको कारण चाहिँ सायद त्यो इन्टरनेट कनेक्टिभिटीको एउटा त्यो होला होइन।
कनेक्टिभिटी हजुर
अर्को अब सबै मान्छे सहरतिरै बस्न जाँदाखेरि गाउँमा चाहिँ अब धेरै आमा बुवाहरू मात्रै अलि एज पुगेको हुनुहुन्छ, उहाँहरूलाई अब सबै ह्यान्डली फ्रेन्डली हुँदैन नि त त्यो अब त्यो स्मार्टफोन चलाउने अभ्यस्त हुँदैन, त्यसले गर्दाखेरि उहाँहरूमा त्यो नभएको हो कि भन्ने चाहिँ भएको छ।
हुँदैन, हो, अभ्यस्त हुँदैन,
तर पनि सँगसँगै गाउँ पनि हिँडिरहेछ है, रुरल एरिया पनि सँगसँगै पछि पछि हिँडिरहेछ र हाम्रो बढी पनि रहेको छ त्यसरी होइन।
कभरेज भइरहेको छ, हो
हेर्ने हो भने मोबाइल ब्याङ्किङतिर होइन, अनि यो इन्टरनेट ब्याङ्किङतिर मान्छेहरू अलिकति जाने। अझ हाम्रो झन् राम्रो छ यो उसको हाम्रो पेमेन्ट सिस्टम पनि मलाई लाग्छ सिटिजन ब्याङ्कको मोबाइल ब्याङ्किङ इन्डस्ट्रीमा बेस्ट छ।
हो, इन्डस्ट्रीमा हजुर हो,
यहाँ सबै चिज फेसिलिटी त्यहीभित्रै छ। अनि त्यो भएको हुनाले मान्छेले एकचोटि चलाउनु अभ्यस्त भयो भने उसले सिटिजन ब्याङ्कको मोबाइल ब्याङ्किङ लिन्छ नि, त्यस्तो किसिमको छ, राम्रो छ होइन।
हजुर
त्यही भएर ग्रोइङ छ यो होइन, इन्टरनेट ब्याङ्किङ पनि ग्रोइङ नै छ होइन।
हजुर
र गाउँतिर पनि अब अलिअलि ग्रोइङ सचेतनाहरू भइरहेछ।
अपडेसन भइरहेको
र क्युआर पनि अब सानो सानो आउटलेटहरूमा हेर्न थाल्यो भने पनि अब क्युआरहरू राखिरहेको हुन्छ क्या होइन।
राखिरहेको छ, हो
अनि हामी कहीँ गएर आफ्नो ब्याङ्कको देखेन नि, अब ए हाम्रो ब्याङ्कको त छैन हो, म मेरोबाट त मोबाइलबाट त पेमेन्टै हुँदैन है यो क्युआरमा भनिदिन्छु कि म होइन।
हजुर सर,
होइन कहीँ त्यो एउटा कमसेकम त्यहाँ एउटा त्यो मार्केटिङको एउटा एप्रोच हो होइन।
हजुर हो
अनि जस्ट त्यहाँ उहाँहरूलाई जिस्काए जस्तो पनि हुने, आफूले मार्केटिङ पनि हुने, लिइहाल्छु नि भन्ने हुन्छ।
हो नि, हो
त्यस्तोमा 10वटा गरियो भने त एउटा न एउटा त क्युआर जान्छ। अनि क्युआर पनि राम्रो भइरहेछ। र अहिले गण्डकी प्रोभिन्समा हेर्ने हो भने क्युआरमा केही ब्रान्चहरूले राम्रो गरेर गरेको छ, राम्रो गरेर आएको छ होइन।
कभरेज भइरहेछ, राम्रो गरिरहेको छ, हो हो,
ती चिजहरू ठिक छ होइन, राम्रो छ, राम्रो
राम्रै छ, एडप्टेसन राम्रो नै देखिरहेको छ। जुन अब अघि हामीले त्यो नेटवर्कको च्यालेन्ज भनेर भन्ने कर्णालीमा होइन, तर सोचे जस्तो ठ्याक्क अलिक विपरीत छ कि अरू अरू प्रोभिन्सलाई च्यालेन्ज गर्ने खालको छ कि हामीले त्यहाँबाट त्यो डिजिटल एडप्टेसन त्यति छैन जस्तो लाग्ने हुन्छ होइन, तर अझै राम्रै गरिराखेको बुझ्छौँ हामीले कर्णालीमा। सर के छ सर हजुरको धारणा?
ग्रेजुअली बढ्दै गएको देखिन्छ होइन।
हजुर
कर्णाली प्रोभिन्समा एउटा रिमोट एरिया भएको हुनाले होइन, अझ अघि हजुरले भनिहाल्नुभयो होइन, रिमोट एरियामा पनि कस्तो भने अलिकति फाइनेन्सियल लिटरेसी मार्फत त्यहाँको जनताहरूलाई होइन डिजिटल ब्याङ्क कसरी प्रयोग गर्ने भनेर जनचेतना जगाउन आवश्यक अझै पनि देखिन्छ होइन। तैपनि ग्रेजुअली बिस्तारै बढ्दै बढ्दै गएको देखिन्छ। त्यहाँ मैले एउटा दुइटा ब्रान्चहरूमा कुरा पनि गरेको थिएँ होइन। खास कस्तो खालको प्रब्लम रहेछ भने जस्तो हामी मोबाइल ब्याङ्किङ, इन्टरनेट ब्याङ्किङ बढाउनलाई एउटा डिजिटल ब्याङ्किङ मार्फत कारोबार गरौँ भन्छौँ होइन। त्यहाँ चाहिँ कस्तो रहेछ भने कुनै कुनै ब्रान्चहरूमा के पाइयो भने त्यो एउटा रिमोट एरियाको हिसाबले त्यहाँको एउटा कुनै व्यापारीले गएर बजारमा गएर एउटा बल्कमा धेरै सिम कार्ड किनेर लाने कि होइन, सिम कार्ड किनेर लाने, त्यो सिम चाहिँ उसकै नाममा रजिस्ट्रेसन हुन्छ होइन, र त्यहाँ गएर त्यो सिम कार्ड बेच्ने गर्दो रहेछ कि। त्यसले गर्दा हामीलाई ब्याङ्कलाई कस्तो भने अहिले त ब्याङ्कमा मोबाइल ब्याङ्किङ लिनको लागि आफ्नै नाममा रजिस्ट्रेसन भएको हुनुपर्छ नि त, त्यो रजिस्ट्रेसनै भएको हुँदैन है।
आफ्नै नाममा, हजुर हो हो हो
जुन व्यापारीले बेचेको छ उसको नाममा धेरै मात्रामा होइन उसको नाममा रजिस्ट्रेसन भएको छ, त्यसले गर्दा मोबाइल ब्याङ्किङ एउटा सेवा दिन पनि प्रब्लम भइरहेछ। ओटिपी कोडका कुराहरू हुन्छन् होइन, त्यसले त्यो खालको एउटा च्यालेन्ज पनि छ त्यहाँ होइन।
हजुर
तैपनि एउटा बिस्तारै ग्रेजुअली बढ्दै गएको पाइन्छ।
हजुर, हस्, thank you sir. अब चाहिँ अब ब्याङ्किङको सिनेरियो हामीले ओभरअल डिस्कस गरिहाल्यो होइन सर। अब अहिले च्यालेन्जिङ पनि छ भन्ने हामीले गरि पनि हाल्यो होइन। यस्तो सिचुएसन अहिलेसम्म हामीले फेस गरेको पनि छैन होइन। यस्तो लिक्विडिटी पनि हाई हुने, लोनको डिमान्ड नहुने होइन, त्यसमा डेट कम हुने, प्लस अनि त्यस रिकभरीको पनि एकदम इस्यु आएको एकदम यो नयाँ नौलो सिचुएसन छ होइन।
रेट कम हुने।
अब यस्तो सिचुएसनमा चाहिँ सर अब हजुरले आफ्नो यत्रो ब्रान्चेसहरू छ, यत्रो स्टाफहरू हुनुहुन्छ हजुरको अन्डरमा होइन, उहाँहरूलाई चाहिँ अब कसरी मोटिभेसन गरिराख्नु भएको छ, टिम कल्चर कसरी सेटअप भइरहेको छ होइन, अनि ब्रान्चमा हजुरले प्रोभिन्समा स्पेसिफिक केही त्यस्तै कार्यक्रमहरू मोटिभेसनको लागि केही गरिराख्नु भएको छ कि त्यसको बारेमा भनिदिनुहोस्।
होइन, हामी त्यो गरेर हुन्छौँ। हामी अब जे हामीले अब जस्तो कुनै चिज आयो, केही चिज हामीले लन्च गर्नु पऱ्यो, केही भयो भने त्यसको क्लियर हामीले चाहिँ कम्युनिकेट गर्ने, त्यसको अब्जेक्टिभ्स के हो हामी त्यसलाई क्लियर चाहिँ हामी भनिदिन्छौँ र त्यसको आउटपुट के आउनुपर्छ त, रिजल्ट के आउनुपर्छ होइन, आउटपुट यो आउनुपर्छ भन्ने कुरा नै हामीले क्लियर कम्युनिकेसनहरू गरेर आउँछ।
के हो? हजुर, हो। हजुर,
हामी म त घुमिरहेको हुन्छु प्रायः जसो प्रत्येक ब्रान्चमा पुगिरहेको हुन्छु, पुगेन भने पनि मैले के गरेर हुन्छ एकचोटि भाइ त मेरो अन्डरमा काम गरेर दिनको एकचोटि म फोन हानेकै हुन्थ्यो क्या होइन, के के भएको छ आज, कहाँ कहाँ गएको छ, को को गएको छ होइन, सबै गरिन्थ्यो। त्यो गर्दाखेरि हामीले ती कुराहरूलाई हामीले घुसाउँथ्यौँ क्या त्यहाँनिर होइन, र पर्फर्मेन्स कुराहरू होइन, अनि त्यसको त्यो अब्जेक्टिभ अनुसार तपाईँको के रिजल्टहरू आउँदाखेरि तपाईँको पर्फर्मेन्समा यो हुन्छ, तपाईँको पर्फर्मेन्स हुने बित्तिकै तपाईँ आफ्नो करियर इन्हान्स हुन्छ होइन।
के रिजल्ट हजुर,
र त्यसको लागि गर्नुपर्ने अर्को के हो त भन्दा अर्गनाइजेसनल गोल के हो त होइन, अर्गनाइजेसनल गोल एचिभ गर्न मैले के के गर्नुपर्छ भन्ने कुराहरू सबै स्टाफले मनन गर्नुपर्छ है भन्ने कुरा हामीले बारम्बार अवेरनेस गराइरहेको हुन्छ।
हो,
अनि त्यसले के गराउँछ त भन्दा मेरो गोल के हो अथवा इम्प्लोइको गोल के हो त भन्दा हुनसक्छ इम्प्लोइको गोल त एउटा किन एउटा करियर डेभलपमेन्ट होला, अर्को बेटर पेमेन्ट पे होला, होइन, दुइटा चिज भने दुइटै चिज गर्नको लागि के चाहियो त अर्गनाइजेसनल गोल एचिभ गर्नु पऱ्यो।
हजुर, हो हो नि, पऱ्यो, हो,
अर्गनाइजेसनल गोल एचिभ हुने बित्तिकै आफ्नो पनि गोल एचिभ भयो।
भइहाल्छ,
त्यस कारण मैले धेरै साथीहरूलाई भन्छु, हेर्नुहोस् तपाईँहरूको इन्डिभिजुअल गोललाई जहिले पनि अर्गनाइजेसनको गोलसँग टाइड अप गराउनु भयो, म्याचिङ गराउनु भयो भने यो एचिभ it होइन।
हो,
त्यो भयो भने ब्याङ्क पनि सक्सेसफुल भयो, इम्प्लोइ पनि सक्सेसफुल भयो, दुइटै चिज हुन्छ भनेर हामी चाहिँ गर्छौँ। र अब यताबाट सिओ सरहरू पनि जानुभयो भने उहाँहरूले पनि इन्सपायर गर्नुहुन्छ, मोटिभेट गर्नुहुन्छ होइन, यो गरौँ हामीले, यस्तो गरौँ, योबाट यो गरौँ होइन, योबाट यो बेटर हुन्छ भन्ने कुरा पनि गर्नुहुन्छ होइन।
हो नि,
त्यसबाट नै हामीले चाहिँ इम्प्लोयरलाई मोटिभेट गरेर हुन्छौँ। अर्को उहाँहरूले गरेको एचिभमेन्टमा हेड अफिस लगायत प्रोभिन्सले रिकग्निसन गरेर हुन्छ, रिकगनाइज गर्दै हुन्छ उहाँहरूलाई। बेला बेलामा हाम्रो हेड अफिसबाट अवार्ड पनि गइरहेको हुन्छ, हामीले अवार्ड पनि गरेका हुन्छौँ, कतिपयले एप्रिसिएसन लेटर पनि गरेका हुन्छौँ।
गरिरहेको हुन्छ, हो सर, हो,
हामीले इन हाउस ट्रेनिङ पनि हामीले आउटसोर्सिङ गरेर हामीले त्यहीँ प्रोभिन्समा इन हाउस ट्रेनिङ पनि हामीले गर्छौँ बेला बेलामा होइन।
ट्रेनिङ
त्यसले पनि त्यो भइरहेको हुन्छ। अस्ति भर्खर पनि हाम्रो सिएसहरू गएर होइन inspiring leadership and performance seminar भनेर त्यो गर्ने बेला बेला त्यस्तो सेमिनारहरू पनि हामी गर्छौँ।
हो, हो,
अनि त्यसले समग्रले त्यो गर्दाखेरि इम्प्लोइहरूलाई मोटिभेट भएर काम गर्न र म लङ टर्मसम्म यही संस्थासँगै बसिरहँ है भन्ने चाहिँ आवाज चाहिँ फिल हुन्छ। त्यो चाहिँ हामीले गराइरहेको हुन्छ।
हस्। श्याम सर, अब त्यहाँको स्टाफहरूलाई त जहिले पनि इन्सपायरिङ नै छ होइन, जुन अब हामीले त्यही युमा गएर सर्भिस दिने होइन, सर्भिसमा हामीले केही कमी गरेको छैन होइन। अब त्यो स्टाफहरूलाई चाहिँ अझै मोटिभेट गर्नको लागि चाहिँ हजुरले अब के गरिराख्नुपर्छ?
हाम्रो ब्याङ्कले होइन भनेपछि अब एउटा सिओ सरले भनिराख्नुहुन्छ बेला बेलामा होइन, एउटा प्रोफेसनल ब्याङ्किङ होइन, एउटा कर्पोरेट कल्चर र एउटा प्रुडेन्ट ब्याङ्क होइन, ती कुराहरूलाई हाम्रो ब्याङ्कले आत्मसात गर्दै फोकस गर्दै अगाडि बढिरहेको पाइन्छ होइन। र ब्याङ्कले स्टाफलाई एउटा करियर डेभलपमेन्टको लागि विभिन्न ट्रेनिङहरू दिने, अवार्डहरू दिने होइन, र एउटा अनलाइन ट्रेनिङहरू होइन, अनि इन हाउस ट्रेनिङहरूको साथसाथै एउटा इन्टरनेसनल लेभलको पनि ट्रेनिङहरू दिइरहेको छ होइन। त्यसले गर्दा स्टाफहरूलाई एउटा मोटिभेसन गर्ने एउटा वातावरण बनेको देखिन्छ होइन। र यसरी एउटा पर्फर्मेन्स वाइज स्टाफहरूलाई टाइममा प्रमोसन गर्ने होइन, स्टाफहरूको एउटा निड बेसिसमा होइन स्टाफलाई गर्नुपर्ने सेवा सुविधाहरू यो सबै ब्याङ्कले गर्दै आइरहेको पाइन्छ होइन। र एउटा स्टाफलाई त्यसरी नै एउटा मोटिभेट गरेर ब्याङ्कको भिजन के हो होइन, ब्याङ्कको मिसन के हो, त्यसमा लागेर स्टाफहरूले काम गरिरहेको पाइन्छ।
हजुर, हस्, thank you sir. अब हामी अन्त्य अन्त्यमा आइसकेका छौँ। अबको चाहिँ सर, अब हाम्रो यो आर्थिक वर्षको चाहिँ अब रणनीतिहरू के छ, वे फरवर्ड हजुरले कसरी देखिराख्छ छ, अब के गर्ने प्लान छ होइन, हाम्रो जुन हाम्रो टार्गेटहरू लिएको छौँ त्यसलाई एचिभमेन्टको लागि होइन, त्यसको बारेमा चाहिँ केही भनिदिन्छ। अनि लास्ट फाइनली अनि हाम्रो सिटिजन्स परिवारलाई चाहिँ हजुरको एउटा सन्देश पनि।
अब फर्दर इयरको लागि त सबभन्दा पहिलो त अहिलेकै जुन बर्निङ इस्यु छ होइन, रिकभरी एनपिएल म्यानेजमेन्ट होइन, त्यसपछि गएर बिजनेस एक्सपान्सन, हेल्दी चाहिँ क्रेडिट पोर्टफोलियो मेन्टेन गर्ने होइन, एनबिए छ भने त्यसलाई सोल्भ आउट गर्ने, ती कुराहरू चाहिँ उ छ।
हजुर, हो, रिकभरी, हजुर, हजुर,
र कस्टमर सेटिस्फ्याक्सन होइन, कस्टमरलाई क्विक अनि छिटो छरितो चाहिँ उनीहरूलाई सर्भिस दिनु पऱ्यो, जुन हामीले कस्टमर एक्सलेन्सी भन्छौँ होइन, त्यो हुनु पऱ्यो।
हजुर, सर्भिस दिनु, हजुर,
त्यसपछि स्टाफहरूको स्किल डेभलपमेन्ट होइन, यी कुराहरू चाहिँ अब छ अहिलेको आउने उसमा।
हुन्छ। अब हजुर, अब हाम्रो उसको सिटिजन्स फ्यामिलीले चाहिँ के एउटा हजुरको मेसेज एउटा भनिदिन्छन्?
होइन, सिटिजन फ्यामिलीलाई अब यसरी पोडकास्ट हाम्रो अनुभव सेयरिङ गर्न दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद। यहाँ हाम्रो ऊबाट इम्प्लोइ साथीहरूले पनि धेरै मेहनतका साथ काम गर्नुभएको छ होला, कतिपय ठाउँमा रिजल्ट नदेखिएको होला होइन, तर आफ्नो एकदमै लगनशीलताका साथ उहाँहरू एनपिएल म्यानेजमेन्ट गर्न, रिकभरी गर्न, बिजनेस एक्सपेन्सन गर्न दौडिरहनु भएको छ, एकदम मेहनत गरिरहनु भएको छ। उहाँहरूको त्यो मेहनत र त्यो लगनशीलता म अझ निरन्तर रहिरहोस्, अझै सहयोग सद्भाव अझै रहिरहोस् भन्ने चाहिँ उहाँहरूसँग आशा गर्दछु र धेरै धेरै कृतज्ञ पनि छु उहाँहरूले चाहिँ सहयोग गर्नुभएकोमा।
हस्, thank you sir. Shyam sir, हजुरलाई पनि त्यही क्वेसन अब।
सिटिजन्स ब्याङ्क फ्यामिलीप्रति होइन, I am very proud and happy to be a part of the Citizens Bank family होइन। र एउटा मैले हाम्रो कस्टमरलाई होइन, एउटा भ्यालुएबल कस्टमर होइन, सम्पूर्ण ग्राहक महानुभावहरूलाई एउटा सुरक्षित होइन, एउटा ट्रस्टेबल विश्वसनीयता र डिजिटल ब्याङ्किङ होइन, ट्रान्जेक्सन ब्याङ्किङ र डिजिटल टेक्नोलोजीको ब्याङ्किङ सेवा मार्फत सधैँ हजुरहरूको साथमा रहिरहने प्रतिबद्धता जाहेर गर्न चाहन्छु।
हस्, thank you sir. Hari sir, thank you. अब श्याम सर, हजुरहरूलाई thank you होइन। अब यहाँ हामीलाई समय दिएर हजुरहरूको एकदम एक्सपिरियन्स सेयर गरिदिनु भयो, आफ्नो आफ्नो प्रोभिन्सको के कस्तो गतिविधि छ त्यो सेयर गरिदिनु भयो, त्यसको लागि धेरै धन्यवाद। र यसको साथै अब आजको यो हाम्रो सिटिजन्स ब्याङ्कको सिटिजन्स इन्साइटको 18th episode चाहिँ समाप्त भएको घोषणा गर्न चाहन्छु। सबैलाई नमस्कार। जय सिटिजन्स ब्याङ्क।
जय सिटिजन्स।